स्वागत छ फेरि पनि यहाँहरूलाई यस च्यानलमा। आज यस पहिलो भाग मार्फत महायानी बौद्ध मार्गीहरूको मृत्यु संस्कारको मुख्य ग्रन्थ བར་དོ་ཐོས་གྲོལ་ཆེན་མོ अर्थात् अन्तरा भव श्रावण महाविमुक्ति नामक ग्रन्थ जुन चाहिँ 8औं शताब्दीमा गुरु पद्मसम्भवले रचना गर्नुभएको थियो, आज यस भिडियो मार्फत सोही ग्रन्थको पहिलो छोटो परिचय राख्ने कोसिस गर्नेछु र सो ग्रन्थमा के शिक्षा र कस्तो खालको शिक्षा, कस्तो खालको बौद्ध दर्शनको शिक्षाको बारेमा गुरु पद्मसम्भवले बताउनु भएको छ भन्ने कुराको जानकारी र त्यसपछि विश्वभरि छरेर बसिराखेका महायानी बौद्ध मार्गीहरूको मृत्यु संस्कारको जुन गर्ने तरिका छ, ग्रन्थमा उल्लेख गरेको अनुसार आजको दिनसम्म 21औं शताब्दीसम्म आइपुग्दाखेरि पनि ग्रन्थमा उल्लेख गरेको अनुसार किन भएको छैन भन्ने कुराको पनि छोटो मिठो चर्चा गर्ने कोसिस गर्नेछु। भिडियोको अन्तिमसम्म रहेर साथ दिनुहोला। नमस्कार, टसिदेले। भर्दो अर्थात् अन्तराभाव। अन्तराभाव बौद्ध दर्शनको शिक्षा आजभन्दा 2566 वर्षभन्दा अगाडि तथागत शाक्यमुनि बुद्धले दिनुभएको बौद्ध दर्शनको शिक्षा अथवा बौद्ध दर्शनको उपदेश त्रिपिटक मध्येमा अभिधर्म पिटकमा बुद्धले बताउनु भएको छ। यसरी बुद्धले सम्पूर्ण शिक्षाहरू दिइसकेपछि उहाँको समयकाल सकिसकेपछि उहाँको महापरिनिर्वाण भयो। तथागत शाक्यमुनि बुद्धको महापरिनिर्वाण भइसकेपछि पुनः फेरि भर्दो अर्थात् अन्तर्भावको शिक्षालाई 5औं शताब्दीमा लोपन इग्नेन अर्थात् आचार्य वसुबन्धुद्वारा रचना गर्नुभएको शास्त्र छ्योङम्ब ज अर्थात् अभिधर्म कोश नामक शास्त्रको तेस्रो अध्यायमा अझ सरल र सजिलो तरिकाले आचार्य वसुबन्धुले व्याख्या विश्लेषण गरेर बताउनु भएको छ। जुन शास्त्र आजको दिनसम्म पनि बुद्धिस्ट उच्च विद्यालयहरूमा अध्ययन र अनुसन्धान गरिन्छ अथवा बुद्धिस्टको कलेज लेभलको शिक्षामा आजको दिनसम्म पनि आचार्य वसुबन्धुद्वारा रचना गर्नुभएको शास्त्र अभिधर्मकोश नामक शास्त्र अध्ययन र अनुसन्धान गरिन्छ। त्यसपछि मात्र बल्ल भर्दो अर्थात् अन्तर्भावको शिक्षा जुन तथागत शाक्यमुनि बुद्धले अभिधर्मकोश मार्फत दिनुभएको थियो, सोही शिक्षालाई पुनः फेरि 8औं शताब्दीमा गुरु पद्मसम्भवले བར་དོ་ཐོས་གྲོལ་ཆེན་མོ अर्थात् अन्तरा भव श्रावण महाविमुक्ति नामक ग्रन्थ रचना गर्नुभएर अन्तर्भाव शिक्षाको अझ सरल र सजिलो तरिकाले बुझ्ने शैलीमा व्याख्या विश्लेषण गर्दै 8औं शताब्दीमा जनमानसमा ल्याउनु भयो। यसरी गुरु पद्मसम्भवले उक्त ग्रन्थ रचना गरिसकेपछि अनगिन्ती प्राणीहरूको उद्धार गर्दै जानुभयो। उद्धार गर्दै गइसकेपछि उहाँको समय कालखण्ड सकिन लाग्दाखेरि བར་དོ་ཐོས་གྲོལ་ཆེན་མོ अर्थात् अन्तरा भव श्रावण महाविमुक्ति नामक ग्रन्थ गोप्य रूपमा निधि धर्मको रूपमा लुकाएर राख्नुभयो। लुकाएर राखिसकेपछि पुनः फेरि 14औं शताब्दीमा सिद्ध निधिपति कर्मलिङ्गद्वारा उक्त लुकाएर राखेको ठाउँबाट निकालेर जनमानसको हित र कल्याणको लागि प्रकाशन गरेर जनमानसमा ल्याउनु भयो। त्यसपछि 19 शताब्दी 1927मा The Tibetan Book of the Dead नामक पुस्तक मार्फत བར་དོ་ཐོས་གྲོལ་ཆེན་མོ अर्थात् अन्तरा भव श्रावण महाविमुक्तिको शिक्षा इङ्ग्लिस मार्फत प्रकाशन गरेर ल्याइसकेको रहेछ। त्यसपछि मात्र बल्ल 2018देखि नेपाली भाषामा अनुवाद गर्नुभएको छ आदरणीय खेम्पो गाउँ होसेरज्यूले। त्यसै कारणले अहिले हामीले विभिन्न पुस्तकालयमा गुरु पद्मसम्भवद्वारा रचना गर्नुभएको བར་དོ་ཐོས་གྲོལ་ཆེན་མོ अर्थात् अन्तरा भव श्रावण महाविमुक्ति नामक ग्रन्थ हाल हामीले नेपाली भाषा मार्फत पनि अध्ययन र अनुसन्धान गर्न सकिन्छ, बजारमा उपलब्ध पनि रहेको छ। जुन चाहिँ महायानी बौद्ध मार्गीहरूको मृत्यु संस्कारको मुख्य आधार ग्रन्थ मानिन्छ। त्यसो भए महायानी बौद्ध मार्गीहरूको मृत्यु संस्कारको मुख्य आधारभूत ग्रन्थ བར་དོ་ཐོས་གྲོལ་ཆེན་མོ अर्थात् अन्तरा भव श्रावण महाविमुक्ति नामक ग्रन्थ जुन चाहिँ 8औं शताब्दीमा गुरु पद्मसम्भवले रचना गर्नुभएको थियो, यस ग्रन्थमा कस्तो खालको बौद्ध दर्शन र कस्तो खालको बौद्ध शिक्षाको बारेमा गुरु पद्मसम्भवले उल्लेख गर्नुभएको छ भन्दाखेरि भर्दो अर्थात् अन्तर्भाव, हजुर अन्तर्भाव बौद्ध दर्शनको शिक्षाको बारेमा गुरु पद्मसम्भवले अझ सरल र सजिलो तरिकाले व्याख्या विश्लेषण गरेर बताउनु भएको छ। भर्दो भन्नाले अर्थात् अन्तर्भाव भन्नाले अघिल्लो शरीर त्याग गरिसकेर अर्को शरीर धारण नगरुन्जेल समयभित्र रहिरहेको चित्त विज्ञान, चेतना वा आत्मा रहेको छ, त्यसलाई नै भर्दो अर्थात् अन्तर्भाव भनेर भनिन्छ भनेर उल्लेख गरिएको छ। यस ग्रन्थभित्र के उल्लेख गरिएको छ भने दुर्घटनामा मृत्यु भएको बाहेक साधारणतया उमेर सकेर मृत्यु भएको अथवा आयु सकेर मृत्यु भएको, कुनै पनि दुख बिरामीको कारणले गर्दाखेरि धेरै समयपछि त्यो बिरामी झेल्दै झेल्दै मृत्यु भएको व्यक्तिहरू उसको सास टुट्नुभन्दा अलिकति अगाडि समयदेखि अथवा मृत्यु हुनुभन्दा केही समय अगाडिदेखि उक्त व्यक्तिले के के दुःखहरू भोग्नु पर्दछ, मृत्यु हुने समयमा कस्तो प्रकारको दुःखहरू भोग्नु पर्दछ र कसरी भोग्नु पर्दछ भनेर यस ग्रन्थमा उल्लेख गर्नुभएको छ गुरु पद्मसम्भवले। र त्यसपछि कुनै पनि व्यक्ति मृत्यु भइसकेपछि पुनः फेरि 49 दिनसम्म, मृत्यु भएको दिनदेखि 49 दिनसम्म के के दुःखहरू उसले भोग्नु पर्दछ अन्तर्भावमा, त्यस्तै गरेर कस्तो प्रकारका दुःखहरू भोग्नु पर्दछ, कसरी भोग्नु पर्दछ भनेर गुरु पद्मसम्भवले सरल र सजिलो तरिकाले बताउनु भएको छ। र त्यस्तै गरेर जो व्यक्ति मृत्यु भएर गयो उसको लागि आफ्नो आफन्तजनले के के कार्यहरू गर्नुपर्दछ, कसरी गर्नुपर्दछ र कुन समयमा गर्नुपर्दछ भनेर गुरु पद्मसम्भवले स्पष्ट रूपमा सरल र सजिलो तरिकाले यसरी बताउनु भएको छ। त्यसै कारणले यदि हामी विश्वभरि फैलिएर बसिराखेका महायानी बौद्ध मार्गीहरूले मृत्यु संस्कारको जुन हामीले कार्यहरू गरिन्छ, मृत्यु संस्कार गर्दाखेरि यदि हामीले བར་དོ་ཐོས་གྲོལ་ཆེན་མོ अर्थात् अन्तरा भव श्रावण महाविमुक्ति नामक ग्रन्थमा उल्लेख गरेको अनुसार हामीले मृत्यु संस्कार गर्ने हो भने विश्वभरि छरेर बसेका महायानी धर्मावलम्बीहरू अथवा महायानी बौद्ध मार्गीहरूको मृत्यु संस्कार गर्ने शैलीमा कुनै पनि अन्तर आउन सकिँदैन, त्यो एकै तरिकाको हुन सकिन्छ, किनभने त्यो ग्रन्थमा उल्लेख गरिएको छ। त्यसै कारणले ग्रन्थमा एक तरिकाले उल्लेख गरिएको छ, हामीले गाउँठाउँमा समाजमा व्यावहारिक रूपमा मृत्यु संस्कारलाई व्यावहारिक रूपमा लागू गर्ने बेलामा एक तरिकाले गरिराखेको छ, जुन चाहिँ ग्रन्थको विपरीत रहेको छ। त्यसै कारणले गुरु पद्मसम्भवले स्पष्ट रूपमा 8औं शताब्दीमा सरल र सजिलो तरिकाले व्याख्या विश्लेषण गरेर ग्रन्थमा उल्लेख गर्नुभएको छ। यदि हामीले गुरु पद्मसम्भवले बताउनु भएको अनुसार नै मृत्यु संस्कार गर्ने हो भने विश्वभरि छरेर बसेका महायानी बौद्ध मार्गीहरूको मृत्यु संस्कार गर्ने शैली एउटै हुन सकिन्छ अथवा एकरूप रूपमा आउन सकिन्छ। जसरी विश्वभरि छरेर बसेका वैदिक सनातन हिन्दू धर्मावलम्बीहरूले गरुड पुराणमा उल्लेख गरेको अनुसार मृत्यु संस्कार गर्दै आउनुभएको छ, त्यसै कारणले उहाँहरूको मृत्यु संस्कार गर्ने शैली सबैजनाको एकै तरिकाको एकरूप रूपमा आएको पाइन्छ। त्यस्तै गरी यदि हामी विश्वभरि छरेर बसेका महायानी बौद्ध मार्गीहरूले मृत्यु संस्कार गर्ने तरिका, मृत्यु संस्कार गर्ने जुन शैली छ, मृत्यु संस्कारको जुन शैली छ, त्यो शैली गुरु पद्मसम्भवले བར་དོ་ཐོས་གྲོལ་ཆེན་མོ अर्थात् अन्तरा भव श्रावण महाविमुक्ति नामक ग्रन्थमा बताएको अनुसार गर्ने हो भने विश्वभरि छरेर बसेका महायानी बौद्ध मार्गीहरूको मृत्यु संस्कार गर्ने शैली एकरूप रूपमा आउन सकिन्छ। आजको दिनसम्म गुरु पद्मसम्भवले भनेको अनुसार अथवा गुरु पद्मसम्भवले उक्त ग्रन्थमा उल्लेख गरेको अनुसार हामीले व्यावहारिक रूपमा नउतारेको कारणले गर्दाखेरि, व्यावहारिक रूपमा मृत्यु संस्कार लागू नगरेकै कारणले गर्दाखेरि विभिन्न समाजमा हामीले बौद्ध मार्गीहरूको, खास गरेर महायानी बौद्ध मार्गीहरूको मृत्यु संस्कार गर्ने शैली भिन्न भिन्न आएको पाइन्छ, जुन चाहिँ ग्रन्थमा उल्लेख गरेको अनुसारभन्दा विपरीत रहेको छ। ग्रन्थमा एक तरिकाले यसरी गर है भनेर गुरु पद्मसम्भवले सरल र सजिलो तरिकाले बताउनु भएको छ। यदि कुनै पनि व्यक्तिको मृत्यु भइसकेपछि अथवा मृत्यु हुनुभन्दा अगाडि समयदेखि, केही समय अगाडिदेखि त्यो व्यक्तिको लागि यो यो कार्यहरू गरिनु पर्दछ, यसरी गरिनु पर्दछ, यो यो समयमा गरिनु पर्दछ भनेर गुरु पद्मसम्भवले सरल र सजिलो तरिकाले བར་དོ་ཐོས་གྲོལ་ཆེན་མོ अर्थात् अन्तरा भव श्रावण महाविमुक्ति नामक ग्रन्थमा बताएर राख्नु भएको छ। आज सोही ग्रन्थको कुरा नबुझिएको कारणले गर्दाखेरि, सोही ग्रन्थको कुरा जान्ने चाहना नगरिएको कारणले गर्दाखेरि विश्वभरि छरेर बसेका महायानी बौद्ध मार्गीहरूको मृत्यु संस्कार गर्ने शैली 21औं शताब्दीसम्म आइपुग्दाखेरि पनि अनि एकरूप रूपमा आउन सकेको छैन, जुन चाहिँ एकदमै दुःखद कुरा रहेको छ। त्यस्तै गरेर 8औं शताब्दीदेखि 21औं शताब्दी अथवा आजको दिनसम्म आइपुग्दाखेरि पनि विश्वभरि छरेर बसेका महायानी बौद्ध मार्गीहरूको मृत्यु संस्कार एकरूप रूपमा आउन सकेको छैन। यसको मुख्य कारण भनेको अज्ञानता नै रहेको हामीले महसुस गर्न सकिन्छ। नत्र 8औं शताब्दीमा गुरु पद्मसम्भवले बताइसक्नु भएको थियो कि मृत्यु हुने समयदेखि मृत्यु भइसकेपछि 49 दिनसम्म त्यो व्यक्तिको लागि मृत्यु संस्कार यसरी गर है भनेर गुरु पद्मसम्भवले 8औं शताब्दीमा ग्रन्थ བར་དོ་ཐོས་གྲོལ་ཆེན་མོ अर्थात् अन्तराभव श्रावण महाविमुक्ति नामक ग्रन्थमा बताएर राखिसक्नु भएको थियो। विडम्बनावश अज्ञानताको कारणले गर्दाखेरि आजको दिनसम्म पनि विश्वभरि छरेर बसेका महायानी बौद्ध मार्गीहरूको मृत्यु संस्कार एकरूप रूपमा आउन सकेको छैन। हरेक जातिमा हरेक समाजमा फरक फरक तरिकाले गरिएको पाइन्छ, जुन चाहिँ ग्रन्थमा उल्लेख गरिएको भन्दा विपरीत गरेको पाइन्छ। त्यस्तै गरेर अर्को कारण भनेको हामीले भाषागत समस्या पनि बुझ्न सकिन्छ। किन भन्दाखेरि भर्दो अर्थात् अन्तर्भावको जति पनि बौद्धको शिक्षा छ, 7औं शताब्दीभन्दा अगाडिसम्मको इतिहासलाई निहाल्ने हो भने जति पनि बौद्ध दर्शनको शिक्षाहरू छ सबै संस्कृत भाषा, पाली भाषा र अन्य भाषामा रहेको पाइन्छ। त्यसपछि भर्दो अर्थात् अन्तर्भावको शिक्षा अनुवाद हुनु त भयो सबै, तर केमा भयो भन्दाखेरि सम्बोटा लिपिमा भयो। सम्बोटा लिपिमा बौद्ध शिक्षा अथवा अन्तर्भावको शिक्षाहरू सबै अनुवाद गरेर गुरु पद्मसम्भवले राख्नुभयो। तर ती बौद्ध शिक्षा पढ्न सकिए तापनि सम्पुटा लिपिको अर्थ नबुझिएको कारणले गर्दाखेरि अथवा पढ्नै नसकेको कारणले गर्दाखेरि पनि, भाषागत समस्याको कारणले गर्दाखेरि पनि आजको दिनसम्म महायानी बौद्ध मार्गीहरूको मृत्यु संस्कार गर्ने शैली एकरूप रूपमा नआएको हामीले यसरी महसुस गर्न सकिन्छ। किनभने भाषागत समस्या एक त पढ्न त्यति सजिलो छैन, पढिहाले पनि त्यसको अर्थ बुझ्न गाह्रो, त्यसमाथि एकदम गहिराईको कुरा रहेको छ। अन्तर्भाव भनेको बौद्ध दर्शनको एकदमै गहिराई र एकदम गम्भीर शिक्षाहरू रहेको छ, जुन चाहिँ तन्त्रसँग सम्बन्धित रहेको हुन्छ, अति नै गहिराईको शिक्षाहरू रहेको छ, सरल तरिकाले बुझ्नै सकिँदैन। साधारण गुरुलाई फेरि देखाएर पनि भएन, एकदमै अलिकति पोख्त ज्ञान भएको गुरु मार्फत गएर सिक्नुपर्ने भयो। दोस्रो कारण यो रहेको छ भने अन्य कारण विभिन्न भौगोलिक र विभिन्न समय परिस्थितिको कारण पनि हामी रहेको बुझ्न सकिन्छ। जस्तै इतिहासकै कुरा गर्ने हो भने जति पनि बौद्ध दर्शन इतिहासमा हाम्रो जुजुबाजे पुर्खाहरूले सिकेर आजको दिनसम्म राख्नुभयो, त्यसको लागि हामीले उहाँहरूले दिनुभएको योगदान हामीले बिर्सिनु हुँदैन। तर पनि उहाँहरूले त्यतिखेर सिक्न खोज्दाखेरि सिक्ने अवसर नपाउने, सिक्ने गुरु नपाउने, अहिलेको जस्तो सवारी साधनको सरल तरिकाले उपलब्ध थिएन, हिँडेर दिनौँ दिनसम्म महिनौ महिनौसम्म एक ठाउँदेखि अर्को ठाउँ जानु पर्दथ्यो। विभिन्न यस प्रकारको वातावरणको समस्या, भौगोलिक समस्या, परिस्थितिको समस्याको कारणले गर्दाखेरि पनि जति पनि विश्वभरि छरेर बसेका महायानी बौद्ध मार्गीको मृत्यु संस्कार गर्ने शैली छ एकरूप रूपमा नआउनुको कारण एउटा यो पनि रहेको पाइन्छ। सो त्यसैले विगतमा के भयो भनेर हामीले त्यहाँबाट सिक्न अवश्य पनि जरुरी छ। जति पनि विगतमा हाम्रो बाजे पुर्खा जुजुबाजेहरूले, लामा मेमेहरूले अथवा गाउँठाउँमा बसेका जति पनि गण्यमान्य आजको दिनसम्म बौद्ध धर्मलाई जोगाएर राख्नुभएको मेमेहरू अथवा लामा गुरुहरू हुनुहुन्छ, उहाँहरूप्रति हामीले एकदमै कृतज्ञता र उहाँहरूको योगदान पनि भुल्नु हुँदैन। तर केवल कर्मकाण्डमा मात्रै सीमित रह्यो भने, अबको सयौँ वर्ष बित्दाखेरि पनि हामीले बौद्ध दर्शनको शिक्षा बुझ्न सकिँदैन। त्यसै कारणले बौद्ध दर्शन शिक्षाले के भनिएको छ, ग्रन्थले के भनिएको छ, त्यसको अर्थ बुझ्न एकदमै जरुरी रहेको छ। अन्यथा हालत हाम्रो अहिले जस्तो छ त्यस्तै हुन सकिन्छ। जसरी 8औं शताब्दीमा गुरु पद्मसम्भवले बताइसक्नु भएको थियो कि कुनै पनि व्यक्तिको मृत्यु हुँदाखेरि यसरी गर है, मृत्यु संस्कार यसरी गर है भनेर स्पष्ट रूपमा गुरु पद्मसम्भवले बताएर राखिसक्नु भएको थियो। तर 21औं शताब्दी आजको दिनसम्म आइपुग्दाखेरि पनि एक गाउँदेखि अर्को गाउँमा गर्ने मृत्यु संस्कार छुट्टै छ, अर्को गाउँदेखि अर्को गाउँमा गर्ने मृत्यु संस्कार छुट्टै रहेको छ। जस्तै तामाङले गर्ने मृत्यु संस्कार छुट्टै शैलीमा गरेको पाइन्छ, शेर्पाले गरेको छुट्टै शैलीमा गरेको पाइन्छ, गुरुङले गर्ने छुट्टै शैलीमा गरेको पाइन्छ। यो सबै के हो भन्दाखेरि ग्रन्थले के भनिएको छ त्यसको कुरा नबुझिएको कारणले गर्दाखेरि केवल आफ्नो रीतिरिवाज र परम्परामा नै अड्केर बस्यो भने यो प्रकारको हामी अन्यलमा परेर अझै पनि अब आउने पुस्तालाई हामीले अझ अन्यलमा पार्ने समस्या रहेको छ। त्यसै कारणले जति सक्दो कुनै पनि हाम्रो धर्मसँग जोडिएको कुरा होस् अथवा संस्कारसँग जोडिएको कुरा होस्, ती कुराहरू भित्री गहिराएको कुराहरू के रहेछ भनेर बुझ्न जरुरी रहेको छ। अन्यथा हाम्रो हालात योभन्दा पनि झन्झन नराम्रो हुने जाने अथवा नराम्रो हुँदै जाने, अझ अन्धकारमै फसेर जाने हामीले महसुस गर्न सकिन्छ। त्यसै कारणले यदि कुनै पनि महायानी बौद्ध मार्गीहरूले अथवा बौद्ध दर्शन अन्तर्गत, महायानी बौद्ध दर्शन अन्तर्गत मृत्यु संस्कार गर्न चाहनुहुन्छ भने ग्रन्थमा उल्लेख गरिएको अनुसार मुख्य ग्रन्थ བར་དོ་ཐོས་གྲོལ་ཆེན་མོ अर्थात् अन्तराभव श्रावण महाविमुक्ति नामक ग्रन्थमा गुरु पद्मसम्भवले कसरी बताउनु भएको छ त्यसरी नै यदि गर्दै आउने हो भने विश्वभरि छरेर बसेका गाउँ गाउँमा कुना काप्चामा बसेका महायानी बौद्ध मार्गीहरूको मृत्यु संस्कार गर्ने शैली एकरूप रूपमा आउन सकिन्छ, एकरूप रूपमा आउने देखिन्छ। त्यसै कारणले जति सक्दो ग्रन्थमा के उल्लेख गरिएको छ, कसरी उल्लेख गरिएको छ भन्ने कुरा बुझ्ने कोसिस गरौँ र हामीले अरूलाई पनि बुझाउने कोसिस गरौँ। हस् त, आज यस भिडियो मार्फत विशेष गरेर गुरु पद्मसम्भवले 8औं शताब्दीमा रचना गर्नुभएको བར་དོ་ཐོས་གྲོལ་ཆེན་མོ अर्थात् अन्तरा भव श्रावण महाविमुक्ति नामक ग्रन्थ, जुन चाहिँ महायानी बौद्ध मार्गीहरूको मृत्यु संस्कारको मुख्य आधारभूत ग्रन्थ मानिन्छ, जुन बौद्ध दर्शन བར་དོ अर्थात् अन्तर्भावको शिक्षाको बारेमा गुरु पद्मसम्भवले व्याख्या विश्लेषण गरेर बताउनु भएको छ। अर्थात् मृत्यु संस्कार, कुनै पनि व्यक्ति मृत्यु हुने समयदेखि मृत्यु भइसकेपछि 49 दिनसम्म के कस्तो खालको कसरी दुःखहरू भोग्नु पर्दछ त्यो व्यक्तिले, मृत्यु भएको व्यक्तिले, र त्यस्तै गरेर मृत्यु भइसकेपछि उक्त व्यक्तिको नाममा आफ्नो आफन्तजनले कस्तो खालको पुण्य कार्य गरिनु पर्दछ, कुन कुन पुण्य कार्यहरू गरिनु पर्दछ, कुन समयमा गरिनु पर्दछ, कसरी गरिनु पर्दछ भनेर स्पष्ट रूपमा बताउनु भएको थियो। सो ग्रन्थको बारेमा छोटो मिठो परिचय राख्ने कोसिस गरेँ। अब आउने जति पनि भिडियोहरू छ यसै བར་དོ་ཐོས་གྲོལ་ཆེན་མོ अर्थात् अन्तरा भव श्रावण महाविमुक्ति नामक ग्रन्थ अर्थात् मृत्यु संस्कारसँग जोडिरहेको कुराहरू तपाईँहरूसँग समक्ष राख्ने कोसिस गर्नेछु। यदि तपाईँहरूको कुनै पनि जिज्ञासा रहेको छ भने कमेन्ट मार्फत राख्न सक्नुहुन्छ। ती प्रश्नहरूलाई फेरि मनन गर्दै तपाईँहरू समक्ष ती प्रश्नको उत्तर पनि ल्याउने कोसिस गर्नेछु। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हस् त, नमस्कार, བཀྲ ཤིས བདེ ལེགས।